नमस्ते, म आज यहाँहरूलाई गहुँ छर्ने सिजन सुरु भइसकेको छ र गहुँ खेती गर्ने किसानहरूको लागि यो अहिले शून्य खनजोतमा गहुँ कसरी खेती गर्न सकिन्छ त, बिना खनजोत हामीले गहुँ खेती गर्ने तरिकाको बारेमा योभन्दा पहिला मैले चाहिँ गहुँ पनि छर्न सकिन्छ, धनियाँ छर्न सकिन्छ, लसुन लगायत चाहिँ मसुरो चना, बर्सिमको घाँस छर्न सकिन्छ भनेर मैले आजभन्दा 2 हप्ता अगाडि चाहिँ एउटा भिडियो बनाएको थिएँ। धेरैले मलाई प्रश्न गर्नुभएको छ कि यो विधिबाट, छरुवा विधिबाट पनि गहुँ छर्न सकिन्छ र भनेर चाहिँ धेरैले प्रश्न गर्नुभएको थियो। त्यही प्रश्नको आज चाहिँ हामीले उत्तर दिन गइरहेका छौँ, जसका लागि चाहिँ यहाँनिर अहिले जो मधुबन नगरपालिका वडा नम्बर चाहिँ 6मा यो सिरकैडा भन्ने ठाउँमा चाहिँ छौँ। यो सिरकैडामा चाहिँ यहाँ गहुँ छरिसकेको छ। हेर्नुहोस्, यो चाहिँ धान काटेको जमिनमा यो कम्बाइन हार्भेस्टरले धान काटिसकेपछि धेरैले पराल आगो लगाउँछन्। यो पराललाई चाहिँ आगो लगाएर यता हेर्नुहोस्, उता ब्याकग्राउन्डतिर देख्नुभयो भने अहिले पनि धुवाँ पुत्ताइरहेको छ। यो पूर्वदेखि पश्चिमसम्म मान्छेहरूले धेरैले चाहिँ यो गहुँ काटिसके धान अथवा गहुँ काटिसकेपछि आगो लगाउने चलन गर्नुभएको छ। त्यो एकदमै वातावरणीय दृष्टिकोणले पनि, यो पर्यावरणीय दृष्टिकोणले पनि उचित छैन। यसलाई चाहिँ हामीले वैकल्पिक तरिकाले कसरी गहुँ छर्ने त भन्ने विषयमा आज चाहिँ यो भिडियो तयार गरेका छौँ। र यसमा चाहिँ यो शून्य खनजोत, बिना खनजोतमा चाहिँ गहुँ कसरी खेती गरिन्छ त भन्ने विषयमा हामीले थोरै अभ्यास सुरु गरेका छौँ। त्यसका लागि चाहिँ यो भिडियो हामी तयार गर्दैछौँ। यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला, एकदमै महत्त्वपूर्ण छ। यो धेरै बालीहरूमा गर्न सकिन्छ शून्य खनजोत। अहिलेको सन्दर्भमा हाम्रो लागत चाहिँ एकदमै बढेर आएको छ। किसान दाजुभाइ दिदीबहिनीहरूले आफ्नो जुन बाली उत्पादनको लागत छ त्यो सबै लागतहरू चाहिँ हिसाब गर्दाखेरि उहाँहरूले बिक्री गर्दाखेरि चाहिँ आउने परिमाणभन्दा, मूल्यभन्दा धेरै भएको हुनाले खेती किसानी चाहिँ छोड्दै हुनुहुन्छ। त्यसले गर्दा चाहिँ अब यो कसरी खेती गर्न गरिँदो रहेछ त शून्य खनजोतमा गहुँ, त्यो विषयमा चाहिँ अब ढिला नगरिकन हाम्रो जुन यसलाई एउटा मेरो एउटा चाहिँ सानो भिडियो र साथसाथै उहाँले पनि त्यो चासो राख्नु भएको रहेछ र यो भिडियो हेरिसकेपछि उहाँले पनि यसपालि शून्य खनजोतमा म गहुँको खेती गर्छु भनेर मलाई टेलिफोन गर्नुभएको थियो। हामी चाहिँ काकासँग कुराकानी गर्छौँ। काका नमस्कार,
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम टङ्क ओली, अब घर मधुबन 6 श्रीकैरा बर्दिया। र तपाईँलाई अब यो हाम्रो बाँझो खेतमा आज शून्य जोत खत अनुसार अथवा खनजोत नगरिकनै गहुँ छरेर पनि अब परालले हामी यो कम्बाइन मेसिनले काटेको पराललाई हामी छापाको रूपमा यहाँ प्रयोग गर्दैछौँ। यहाँ आइदिनु भयो, स्वागत छ।
अब यहाँनिर चाहिँ हामी तपाईँहरूलाई थोरै एउटा चाहिँ देखाउन गइरहेका छौँ। जस्तो त्यो पराल हामीले चाहिँ के गर्छौँ त भन्दा अहिले यस्तो परालको कुन्नियोहरू चाहिँ आगो लगाएको पाइन्छ। यो पराल वास्तवमा आगो लगाउने चिज होइन। यो पशु चौपायालाईदेखि लिएर चाहिँ योबाट चाहिँ विभिन्न चिजहरू चाहिँ बनाउन सकिन्छ। यसलाई हामी मल्चिङ बाली लगाइसकेपछि यसलाई छापोको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, यसलाई चाहिँ च्याउ उत्पादनमा प्रयोग गर्न सक्नुहुन्छ, पशु चौपायाको लागि आहाराको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, यसलाई गड्यौले मलको लागि प्रयोग गर्न सकिन्छ, गोब्रे च्याउको लागि प्रयोग गर्न सकिन्छ, थुप्रै चिजमा प्रयोग गर्न सकिन्छ। तर आज हामी केमा प्रयोग गर्दैछौँ त भन्दा यहाँ काकाको पनि पशु चौपाया छैन, तर चाहिँ यहाँनिर अब यो अहिले जोत्दा खन्दा यसमा चाहिँ दुईचोटि कमसेकम जोत्नु पर्यो, त्यसपछि एकचोटि छर्दाखेरि अन्तिम छराइको बेलामा रोटाभेटर लाउनु पर्यो। यी यावत कामले गर्दाखेरि चाहिँ मेसिन धेरै चलाउनु पर्छ। धेरै मेसिन चलाउनु भनेको माटोको लागि पनि माटोको स्वास्थ्यको लागि पनि ठिक छैन। त्यस कारणले चाहिँ अब काकाले योभन्दा पहिला डिएसआर भनेर चाहिँ धानमा डिएसआरको पनि अनुभव सुनाउनुहुन्छ र साथसाथै यहाँनिर चाहिँ अब अहिले शून्य खनजोतमा गहुँ खेती गर्दै हुनुहुन्छ। थोरै उहाँसँग कुराकानी गर्छौँ, कसरी छर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यो विषयमा चाहिँ थोरै प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु।
अब यो धेरै कुरा त हजुरले राखिसक्नुभयो। यो वास्तवमा लगानी कम गर्ने, उत्पादन बढाउने र कम मेहनतमा त्यही उत्पादन जुन हामीले जोतखन गरेरै गरिन्छ त्यो उत्पादन गर्न कसरी सकिन्छ भन्ने बारेमा अब चिन्तन गर्दा तपाईँले पनि थुप्रै कुरो भिडियोबाट राख्नु भएको थियो, त्यसलाई पनि मैले अध्ययन गरेँ। योभन्दा अगाडि 4 साल अगाडि पनि मैले यही खेतमा 3-4 कट्ठामा यो धानबारीमा, त्यो अलि पहिल्यै थियो, कार्तिकको 15-16 गते थियो, धान नपसाउँदै, धान पसायो काटिसकेपछि चराले खान्छ भनेर धान नपसाउँदै मैले छरेँ, गहुँ छरेँ।
गहुँ छर्नुभयो
गहुँ छरिसकेपछि अनि टुसाएबाट टुसाइसकेपछि हामीले धान काट्यौँ र गहुँ अब 4 कट्ठा जतिमा लगभग 2 क्विन्टल 2.5 क्विन्टल गहुँ आएको थियो भने 4 कट्ठामा बिना खनजोत।
4 कट्ठामा बिना खनजोतको।
भनेपछि अब यो खनजोत गर्न सकिन्छ, अर्कोतिर यो के अरे बिना खनजोत पनि गर्न सकिन्छ भन्ने कुराहरू त्यो एउटा प्रमाण भयो, आफैले पनि गरेँ मैले। अर्को कुरो अब तपाईँले पनि धेरै कुराहरू राख्नुभयो। अब मलाई लाग्छ अर्कोतिर यो जुन आगो लगाइरहेका छन् यो पराल,
हजुर हजुर
जो कि पहिला हामीले पशु पाल्थ्यौँ, पशु पालेर अनि यो पराल लगेर पशुलाई खुवाउँथ्यौँ, पशुको गोबर मूत्र ल्याएर चाहिँ हामीले बारीमा हाल्थ्यौँ।
हजुर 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 हजुर
जब अब पशु नै पालिँदैन भने अनि यसलाई त यही बारीलाई खुवाउनु पर्यो नि, जलाएर फाल्ने होइन नि।
हजुर खुवाउनु पर्यो। यिनीहरू भनेको त यही कुहिएर जैविक मल बन्ने हो नि।
हो, जैविक मल बन्ने हो। त्यसो भएको हुनाले खेती पनि हुने। अब यो खेती पनि अब यो किन त भन्दाखेरि जस्तो गहुँ छरियो, मलाई अब यो छापो हाल्नका लागि त पराल त अन्तबाट ल्याउनु पर्थ्यो, छापे नहाल्दा चराले खाने, त्यस कारण त्यो सम्भव नहुन सक्थ्यो।
हजुर
त्यसो भने यहाँ यो हार्भेस्टरले काटेर यो कम्बाइनले काटेर यहीँ पराल हालिदियो।
हजुर
अनि तपाईँको पनि भिडियो आयो, मैले पनि सोचिरहेको थिएँ के गर्ने के गर्ने, यो आगो लाउनु त मैले मानिरहेको थिएन।
हजुर थिएन।
त्यसो भएको हुनाले अब यो गहुँ छर्नु पऱ्यो भनेर तपाईँसँग कल पनि गरेँ। एकदम ल उदाहरणीय काम हुन्छ अङ्कल, अब यो गरौँ भन्नुभयो। अनि मलाई अलिकति हिम्मत पनि बढ्यो, प्रोत्साहन पनि भएँ, प्रोत्साहित पनि भएँ। त्यसो भएको हुनाले यो धेरै कुराले फाइदा छ।
हजुर।
एउटा कुरो त पहिलो कुरो पराल खेर गएन, जलाउनु परेन। अर्को कुरो गहुँ छरिसकेपछि त्यसलाई के भयो त चराले खान पाएन। अनि त्यसपछि यो ओसेप पनि चिसोपन पनि यसले बचाउने भयो,
यो पराल छापो दिइसकेपछि चिसो पानी बस्ने भयो।
चिसोपन यो बच्ने भयो। अनि पछि बर्खे खेतीमा यो मलको रूपमा युज हुने भयो अर्को खेतीको लागि। त्यस
अथवा जोतेको जमिनमा पानी सिँचाइ गर्दाखेरि धेरै समय धेरै युनिट खर्च गर्नुपर्छ।
हजुर
तर अब गहुँलाई पानी चार्नु पऱ्यो भने यो बाँझो जमिनमा छिटो पानी सर्छ नि होइन?
छिटो पानी पनि सर्छ, सही कुरो भन्नुभयो एकदमै।
हजुर हजुर हजुर
अब पानी लगाउन पनि छिटो छरितो, थोरै अब उसमा लगाउन थोरै समयमा सिँचाइ गर्न सकिने।
हजुर।
त्यसो भएको हुनाले
अब हजुरले यति भनिदिनु पऱ्यो कि प्रष्ट रूपमा यो कसरी, जस्तै यो गहुँ कसरी उम्रिन्छ अब यसमा, ल यो थोरै के के गर्नुभयो?
होइन, मैले सुरुमा यसमा अस्ति आज 3 दिन भयो पानी सिँचाइ गरेँ, मोटर लगाएर।
मोटर लगाउनु भयो।
कुलोमा अहिले नहरमा पानी छैन,
हजुर, मोटर लगाउनु भयो, पानी हाल्नुभयो।
पानी हालेँ।
हजुर हजुर
पानी हालिसकेपछि अब यो चिसै छ।
हजुर
त्यसो भएको हुनाले आज गहुँ छरेका छौँ र हामी यो छापो परालले चाहिँ छापोको रूपमा यसलाई माथिबाट छापो दिइरहेछौँ।
हजुर। माथिबाट छापो दिएछ। हजुर
अब यो भयो भने के हुने भयो त, यो चिस्यान छ, अब चराले पनि खान पाएन, अनि तल चिसो र माथिबाट घामको प्रकाश पनि नपरेपछि जमिन कोदो भइरहने भयो, चिसो भइरहने भयो।
हजुर हजुर हजुर
त्यसपछि त्यो गहुँ उम्रिन्छ, तातो पनि हुने भयो सूर्यको किरणले, तापक्रम पनि चाहिन्छ उम्रिनलाई, त्यस कारण तलबाट चिसो छ।
हजुर हजुर हजुर।
यो दुइटै कुरा मिल्यो भने गहुँ उम्रिन्छ भन्ने मेरो अब विश्वास छ है।
अनि जस्तो पोषण तत्त्व दिनुपर्ने हुन्छ नि।
पोषण तत्त्व त जस्तो मैले यो छरिसकेको छु यहाँ, के अरे डिएपी र पोटास, डिएपी 2.5 किलोको दरले, पोटास 2 किलोको दरले प्रति कट्ठा।
हजुर हजुर। पोटास चाहिँ दिइसक्नुभयो यसमा एक कट्ठाको, प्रति कट्ठाको त कति कट्ठामा यो अहिले गहुँ लगाउँदै हुनुहुन्छ यो विधिबाट?
अब मोटामोटी मैले 10 धुर जतिमा केरैया छरेको छु यही तरिकाले, सानो केराउ त्यो दाल खानलाई गजो राम्रो हुन्छ।
हजुर, सानो केराउ। हजुर हजुर हजुर
अर्को 5 धुर जतिमा धनियाँ छरेको छु छापो हालेर परालको।
हजुर हजुर।
अरू 10 धुर जतिमा लसुन नै लगाएको छु। त्यस भए हुनाले अब यो 6 कट्ठामा 5 कट्ठा होला यो गहुँ, हजुर 5 कट्ठा जति होला अनुमान।
पुरै शून्य खनजोतमै, शून्य खनजोत गहुँ। हजुर
त्यस भएको हुनाले अब यो हेरौँ, यो फेरि कसैले कसैले सुरुवात त गर्न पर्यो नि होइन।
पर्यो।
अनि
अब जस्तै यो खेत अहिले धान ढिलो पाक्यो होइन, तपाईँको यहाँ चाहिँ ढिलो भयो, अब गहुँ चाहिँ टाइममा छर्नुपर्ने हुन्छ। अब अहिले आफ्नो साधन नभएपछि अरूको ट्र्याक्टरमा भर पर्नुपर्ने, त्यसले समयमा नल्याइदिने, त्यसपछि तपाईँलाई चाहिँ गहुँ छर्न ढिलो हुने। अब यो त अहिले तपाईँको मोटर चलाउनु भयो, यहीँ पराल थियो त्यसलाई एकतिर सार्नुभयो, अनि त्यसपछि मल पहिला पानी हाल्ने बित्तिकै मल हालिदिनु भयो।
हजुर
अब त्यसपछि आएर चाहिँ प्रति कट्ठाको 4 केजीको दरले अहिले गहुँ छर्नुभयो। कुन जात छर्नुभएको छ?
यो गौतम हो कि सायद सेतो गहुँ मात्र, यो गाउँबाटै साटेर ल्याएको हुनाले खासै नाम चाहिँ याद भएन, तर गौतमै होला।
गौतम, सेतो गहुँ गौतम। ए हजुर, ए ठिक छ। ल हेर्नुहोस्, अब किसान दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले पनि यो एकदमै पुरानो तरिकाले जुन खेती गर्थ्यो त्यो तरिकालाई फेरि हामीले अवलम्बन गर्नुपर्ने बेला भएको छ। किनभने बिचमा औजार मेसिनरी मान्छेले काम गर्न छोडिसकेपछि व्यापक रूपमा मेसिनको प्रयोग भयो, त्यसले गर्दा चाहिँ किसानहरूको लागत बढ्यो। अनि साथसाथै लागत मात्रै बढेन, मान्छे अल्छी भयो र मान्छेले चाहिँ धान काट्न मेसिनले काटेको धानको पराल शुद्ध नउठाएर चाहिँ उसले चाहिँ आगो लगाउने र यहीँ चाहिँ वातावरणीय दृष्टिकोणले प्रदूषित गराउने र त्यो परालबाट थुप्रै चिजहरू बन्ने सक्ने सम्भावना हुँदाहुँदै पनि यसलाई चाहिँ व्यवस्था गरेर चाहिँ जलाउने र मलका लागि चाहिँ घन्टौँ लाइन सहकारीहरूमा चाहिँ देखिएको छ। त्यसले गर्दा चाहिँ अब हामी पुरानो विधिलाई अलिकति अध्ययन रिसर्च गरेर नयाँ नयाँ खोज गरेर चाहिँ हामीले यो उत्पादन लागत घटाउने र जिरो खनजोतमा हामीले चाहिँ काम गर्नुपर्ने बेला भएको छ। एउटा मेसिनले यस्तै खेतमा चाहिँ मेसिनले चाहिँ डिएसआर के अरे गरे जस्तो तपाईँको एउटा मेसिन हुन्छ, जिरो टिलेज मेसिन, त्यसको सहायताले मल र बिउ खसालिन्छ।
हजुर,
त्यो अहिले पनि धेरै ठाउँमा गरेको पाइन्छ। तर यो चाहिँ बिना खनजोतकन शून्यको भन्दा पनि महाशून्य खनजोत यो भयो। त्यसमा चाहिँ बिउ उम्रनका लागि पहिला चाहिँ माटोमा पर्याप्त चिस्यान दिइसकेपछि सिफारिस अनुसारको मल खादहरू मिक्स गरेर चाहिँ छर्ने, त्यसपछि यो पानी हालेको 24 घन्टापछि अनि त्यसैमा चाहिँ गहुँको बिउ ल्याएर चाहिँ माथिबाट चाहिँ प्रति केजी 4 केजी 5 केजीका दरले गहुँ चाहिँ छर्ने। त्यसपछि आएर चाहिँ यो पराललाई यसरी अब कम्बाइनले काटेर जुन लाइनमा बसाएको पराललाई चाहिँ फेरि यस्तो गराउनुहोस् त, कसरी गराउने। ल अब उहाँले देखाउँदै हुनुहुन्छ कि किसान काकाले। अब यहाँनिर चाहिँ त्यो पराललाई फेरि
यो पहिला यहाँ गहुँको दाना पनि छ, हामी यही ठाउँमा झार्छौँ यसलाई।
हजुर हजुर ए यसैमा छरिदिनु भएको छ।
यसैमा अब कति ठाउँ बडा के अरे कति ठाउँमा यसरी छरिएको छ।
हजुर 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 यसलाई हजुर यहीँ मिलाइदिनुहुन्छ।
अब यसरी हामी पातलो रूपमा पातलो गरेर यसमा मिलाइदिएपछि अब यो चराले पनि खाएन, यसको ओछेप पनि बच्ने भयो।
हजुर हजुर
त यसरी हामीले
यसरी चाहिँ गहुँ छर्ने अभ्यास सुरुवात गरिएको छ। यो गहुँ कस्तो हुन्छ तपाईँहरूलाई हामी उम्रेदेखि अन्त्यसम्ममा यो यहाँहरूलाई चाहिँ अपडेट गराउनेछु। जसरी हाम्रो डिएसआर गरियो, डिएसआरमा चाहिँ त्यो अनुभव गरियो, त्यो पनि हामीले चाहिँ यो गहुँको पनि त्यसरी यहाँहरूलाई देखाउँदै गर्नेछौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ छोटोमा भन्नु।
मैले थोरै कुरा के भने यसमा थपेँ। अब योभन्दा अगाडि पनि तपाईँहरूकै सुझाव सल्लाह अनुसार र सहयोगमा यो यतापट्टि जुन तोरीहरू कति राम्रो छ, मलाई लाग्छ खेतमा यतिको तोरी सायद कसको नहोला, होला भए राम्रै भयो, तर राम्रो छ भने मतलब त्यो डिएसआर अनुसार हामीले यहाँ धान खेती गरेका थियौँ, त्यो अनुसार खर्च लागत चाहिँ कम थियो लाग्यो।
हजुर हजुर
त्यही अनुसार अहिले मैले दुई बाँ त्यो नङ्ग्रेले जोताउनु पर्थ्यो, अनि त्यसपछि छर्दाखेरि के अरे रोटाभेटर लगाउनु पर्थ्यो, भनेपछि 6-7 हजार त त्यो यहाँ लाग्थ्यो 6-7 कट्ठालाई।
रोटा लाउनु 6-7 कट्ठालाई
भनेपछि त्यो बच्यो नि त, त्यसमा केही नभए पनि 2 क्विन्टल गहुँ बच्यो।
हो
2 क्विन्टल गहुँ यसमा घटेर आयो भने पनि त बराबर भयो नि, सुरापुरा भयो त,
सुरापुरा भयो। अनि यसले फेरि वायु प्रदूषण पनि गरेन, यहाँ भएको कार्बन पनि सुरक्षित भयो, यहाँबाट भएको एमोनिया ग्यास पनि उडेन,
गरेन, सुरक्षित भयो। अर्को अब आउँदो खेतीलाई चाहिँ यो मल पनि भयो, छापो चाहिँ पराल।
मल पनि भयो। हजुर हजुर हजुर
त्यस कारणले अब यो हर हिसाबले यो ठिक छ भन्ने म ढुक्क छु।
यो ठिक छ।
अब हुन त यो भविष्यको कोखमा छ होइन, ट्रायलको रूपमा छ।
अब यसलाई हामीले यहाँ ट्रायल गरिरहेछौँ। अब यो चाहिँ हामी सक्सेस 100% हुन्छौँ, हामीलाई चाहिँ विश्वास छ।
हजुर,
अब यो तपाईँहरूले चाहिँ हतार नगर्नु होला। तपाईँले पनि एउटा गरा दुईवटा गरामा 1-2 कट्ठामा चाहिँ तपाईँले अहिले गर्न सक्नुहुन्छ है। जस्तो
मजाले मजाले मेरो पनि अनुरोध छ सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू, अब यो नमुनाको रूपमा हामीले अब सुरुवात गर्दैछौँ र हेरौँ तपाईँहरूले पनि गर्न सक्नुहुन्छ भने पराल खेर नपाली नजलाइकन अब पशु पाल्नु भएको छ भने पशुलाई खुवाउनु पर्यो खेरेर भए पनि, नभए यस्तै अब खेत बाँझै छ अथवा छर्नु भएको छैन, पानीको व्यवस्था छ भने मजाले गहुँहरू छर्नुहोस् वा धनियाँ छर्नुहोस्, केरायो छर्नुहोस्, केराउ छर्नुहोस्, जुनसुकै खेती पनि मजाले हुन्छ, चना सबै खेती हुन्छ।
चना सना बर्सिम सबै। हजुर
यो छापो चाहिँ थप यसलाई ऊर्जा किन भन्दा यो माटोको सुरक्षा पनि, यो के अरे बिउको सुरक्षा पनि, अनि माटोको चिस्यान पनि सुरक्षित हुने र आगामी खेतीमा मल पनि हुने भएको हुनाले यो सबै हिसाबले धेरै हिसाबले यो फाइदाजनक भएको हुनाले यो अब मैले त सुरुवात गरेको छु।
हजुर हजुर
हेरौँ आगामी दिनमा अब यो भविष्यको कोखमा छ कतिको उत्पादन हुन्छ त्यो तपाईँहरूलाई जानकारी गराउनलाई हुन्छ। अहिलेलाई नमस्कार।
ल नमस्कार। अब यहाँहरूले यो भिडियो हेरिसकेपछि यहाँहरूको मनमा पनि खुल्दुली हुनसक्छ, तपाईँहरूको अनुभव पनि हुनसक्छ। यसो त्यस्तो छ भने चाहिँ यहाँ कमेन्टमा उल्लेख गरिदिनु होला। हामी यो चाहिँ अब आज गहुँ छर्ने कार्तिकको 28 गते यहाँ गहुँ छरिएको छ। अब हामी फेरि एक हप्तापछि यहाँ आउनेछौँ, एक हप्ता 10 दिनपछि फेरि तपाईँलाई देखाउनेछौँ, फेरि सिँचाइ गर्ने बेला आउनेछौँ, फेरि अब 50 दिनको बेला आउनेछौँ। हर स्टेपमा चाहिँ तपाईँलाई यो देखाउनेछौँ। यति भन्दै अहिले बिदा हुन चाहन्छौँ। जय किसान, जय अन्नदाता।
हवस्, ल नमस्कार।